आइसक्यो। अहिले दुवै क्षेत्रमा हामीले नयाँ कमरेडहरूलाई अवसर दिएका छौँ। चाहे 1 नम्बर क्षेत्रको कमरेड दिननाथ गौतम लामो अनुभव, लामो सङ्घर्ष, लामो त्याग र बलिदानको इतिहास भएको कमरेड हो। कता कता बेला बेलामा लाग्थ्यो दिननाथमाथि अन्याय पो भएको छ कि भन्ने पनि मलाई पर्थ्यो। यो पटक उहाँलाई टिकट दिँदा मलाई आनन्द भएको छ। जो एउटा न्याय गरियो, एउटा न्याय भयो। लामो सङ्घर्ष र बलिदानमा सहभागी कमरेडले टिकट पाउनु भएको छ र तपाईँहरू सबै पनि नयाँ अनुहार चाहिँ देख्दा तपाईँहरू सबै पनि खुसी भएको मैले महसुस गरेको छु। क्षेत्र नम्बर 2 मा कमरेड वसुन्धरा हुमागाई, जो लामो वैचारिक राजनीतिक अनुभव सहित सरकारमा समेत बसेर एउटा राम्रो अनुभव हासिल गर्नुभएको योग्य कमरेड हो वसुन्धरा हुमागाई भन्ने कुरा पनि तपाईँहरू सबैले देखिसक्नु भएको छ। र मैले के देखेको छु भने यी दुवैजना कमरेड योग्य हुनुहुन्छ र जित्दै हुनुहुन्छ, तपाईँहरूले जिताउँदै हुनुहुन्छ। तपाईँहरू अत्यधिक मत दिएर उहाँहरूलाई तारा चुनाव चिन्हमा अत्यधिक रेकर्ड बनाउने गरी जिताउनुहोस्। उहाँहरू दुवैलाई के जिम्मा दिनुपर्छ त्यसपछि म जिम्मा दिनेछु। यो कुरामा तपाईँहरू विश्वस्त रहन म हार्दिक अपिल गर्न चाहन्छु। साँच्चै राष्ट्रको सङ्कटबाट समाधान गर्ने एकमात्र पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। देशैभरि दिन प्रतिदिन यो कुरा जनताले बुझिसकेको अवस्था बन्दैछ। मैले सुने केही दिन अगाडि केही एजेन्सीहरूले अध्ययन गरे के हुन्छ त यो पटकको निर्वाचनको रिजल्ट के आउला भन्दा पहिला त हामीलाई अलि हेप्न खोज्थे मूलधारका मिडिया त खै के भएका हुन्, आजभोलि त अलि सच्चिन ला हो कि भन्ने जस्तो नि लाग्थ्यो। आजभोलि चाहिँ अलि मैले अस्ति नै एउटा सभामा बोल्दाखेरि त निकै नै म आवेग जस्तै भएको थियो। यो मिडिया भन्ने के भए हुन्, देश जलाउनेका पक्षमा छन्, मान्छे मार्नेका पक्षमा छन् भन्ने लागेको थियो। अहिले चाहिँ देश बचाउनेका पक्षमा बिस्तारै आएको देख्दा खुसी लागेको छ। धन्यवाद।